जो तपाईसँग समय मागिरहेको हुन्छ उसलाई कमजोर नमान्नुस्। जो मायाको भोको हुन्छ उसले तपाईसँग समय नै माग्छ, तपाईसँग कुरा गर्न चाहन्छ, तपाईसँग पटक पटक भेट्न चाहन्छ, तपाईसँग खुसी हुन चाहन्छ। जो तपाईसँग टाइम पास गर्न चाहन्छ उसले तपाईसँग भेट्न चाहँदैन, तपाईसँग केही लिन मात्र चाहन्छ। यदि महिलालाई थाहा हुन्छ कि जुन पुरुष उसको बिना रहन सक्दैन अनि महिला उसको संसारको हरेक खुसी दिन्छ, कहिले आफ्नो श्रीमानसँग टाढा नहुनुहोस्, किनकि एक श्रीमतीको सबै खुसी उसको श्रीमानबाट हुन्छ। आँखामा गाजल, शिरमा सिन्दुर, हातमा चुरा श्रीमान हुँदा राम्रो लाग्छ। यसकारण आफ्नो श्रीमानसँग यति माया गर्नुहोस् कि ऊ तपाईबाट टाढा नजाओस्। यदि दुईजनामा कहिले झगडा भएन भने सम्झनुहोस् कि त्यो सम्बन्ध दिलबाट होइन, दिमागबाट जोडिएको छ। त्यस महिलालाई तपाई कहिले परिवर्तन गर्न सक्नुहुन्न जसको भित्र कहिले गलत गरेको अनुभूति हुँदैन। मलाई थाहा थियो कि तिमी एक न एक दिन परिवर्तन हुनेछौ, तर त्यो दिन यति चाँडो आउनेछ यो कहिले सोचेको थिइन। बर्दाश्त हुँदैन थियो मलाई तिमीलाई अरूसँग देख्न। कुरो सकको थिएन, अधिकारको थियो, तर अब त न सकको कुरो रह्यो न त अधिकारको कुरो रह्यो। म भन्दा पहिले तिमी अरूकै थियौ भन्ने कुरो थाहा हुँदा हुँदै पनि तिमीलाई मेरो पहिलो माया सम्झेर माया गरेको थिएँ। थाहा त मलाई पनि थियो कि मान्छे परिवर्तन हुन्छ, तर तिमीलाई त्यस मान्छेहरूमा राखेको थिइनँ। जतिसुकै उच्च पदमा पुगे पनि, जतिसुकै डिग्री हासिल गरे पनि बोल्ने शैली र मानवता सिकेनौ भने त्यो मान्छे अशिक्षित बराबर हुन्छ। गलत मानिस, गलत बाटो, गलत अवस्था र गलत अनुभव, यी सबै जिन्दगीमा अति नै जरुरी हुन्छ, किनकि त्यसैले हामीलाई सिकाउँछ कि हाम्रो जिन्दगीमा के के जरुरी हुन सक्छ। जसले माया मात्र गर्छ, गाली गर्दैन, त्यसको मायामा स्वार्थ लुकेको हुन्छ। जसले गाली मात्र गर्छ, माया गर्दैन, त्यो गालीमा घृणा लुकेको हुन्छ। साँचो माया भनेको त बिराएको बेलामा झकझकाउँछ, बिराएको बेलामा भन्छ त गलत हो, र सही भएको बेलामा थपथपाइदिन्छ। जिन्दगीमा गल्ती यति मात्रै भयो माया, तिम्रो केही दिनको टाइम पासलाई म माया सम्झिरहे। समय मिल्यो भने कुरो गर्नु र समय निकालेर कुरो गर्नु दुवैमा धेरै फरक हुन्छ। समय मिलेको बेला त कसैले तपाईसँग कुरो गर्न सक्छ, दिक्क लागेको बेला तपाईसँग कुरो गर्न सक्छ, तर समय त्यसको लागि निकालिन्छ जो हाम्रो लागि महत्त्वपूर्ण हुन्छ। यदि तपाई कसैको लागि महत्त्वपूर्ण हुनुहुन्छ भने त्यसले कुनै पनि परिस्थितिमा तपाईसँग कुरो गर्न समय निकाल्नेछ। यदि तपाई उसको लागि महत्त्वपूर्ण हुनुहुन्न भने कारण त अनेकौं हुन सक्छ। तिमी ख्याल राख्ने गर आफ्नो, मलाई आफूभन्दा पनि धेरै चिन्ता छ तिम्रो। मलाई थाहा छैन कि तिमीले कति माया गर्छौ मलाई, तर तिमी अन्तिम माया हो मेरो। जब पुरुष चुप हुन्छ, यसको अर्थ ऊ भित्रबाट सबैभन्दा धेरै रोइरहेको हुन्छ। हेर्दा पुरुष बाहिरबाट त ठिक लागिरहेको हुन्छ, तर त्यसलाई ध्यानसँग हेर्नुहोस्, उसलाई केही राम्रो लाग्छ, ऊ खुसी हुन्छ, ऊ धेरै बोल्छ, ऊ कहिले चुपचाप बस्नै सक्दैन। पुरुष धेरै मायालु हुन्छ। यदि ऊ एकदमै चुप हुन्छ, यसको अर्थ ऊ भित्रबाट एकदमै पीडामा हुन्छ। यदि तपाईको जिन्दगीमा कोही चुप लागेर बसेको छ भने उसलाई एकपटक अवश्य सोध्नुहोला, तिमी ठिक त छौ? बिर्सिने त कुनै प्रश्न हुन सक्दैन। तिमीलाई मैले होइन, मेरो यो मनले तिमीलाई छानेको हो। सुन, मैले तिम्रो मन थाहा भएर या थाहा नभएर दुखाएको रहेछु भने माफ गरिदिनु। के थाहा भोलि तिम्रो यो माया भेट्छ कि भेट्दैन। कुर्नु पर्छ जिन्दगीमा कहिले त सम्झना आउनेछ कसैलाई। साथी र श्रीमतीलाई कहिले विश्वास गराउने आवश्यकता नै पर्दैन, किनकि साथी कहिले अविश्वास गर्दैन र श्रीमती कहिले विश्वास गर्दैन। म आफूलाई त्यति खुसी राख्दिन जति आफ्नो मानिसलाई खुसी राख्ने कोसिस गर्छु, तापनि मेरो भाग्यमा हरपल गल्ती नै आइरहन्छ। बिछोड भएपछि मात्रै सम्झना आउँछ कि कति मूल्यवान थियो समय, मानिस र सम्बन्ध। सोच हरपल यस्तो राख्नुस्, जो मलाई आउँछ त्यो म गर्नेछु र जो मलाई आउँदैन त्यो म सिक्नेछु। मानिसहरू भन्ने गर्छन्, एक्लै आएको थिएँ एक्लै जानेछु। सत्य त यो हो कि दुई मानिसको बिना कोही आउँदैन र चार मानिसहरूको बिना कोही जाँदैन। समझदार मानिसले सम्बन्ध जोगाउन छोड्यो भने बुझ्नुस् कि उसको आत्मसम्मानमा कतै न कतै चोट लागेको छ। रुवाईको कारण जेसुकै होस्, आँसुले सधैँ आमालाई नै खोज्छ। समस्या उसैलाई भन्नुस् जहाँ समाधान र सुझाव पाउन सकियोस्। नभए उखान टुक्का र कथा सुन्ने बानी त सबैले राख्ने गर्छ। आनन्द त्यहाँ पाउनै सकिन्न जहाँ धन सम्पत्ति पाइन्छ। आनन्द त त्यहाँ पाइन्छ जहाँ एक अर्काको मन मिल्ने गर्छ। बुवा माया गर्छ तर कहिले भन्दैन र जबसम्म सन्तानले बुझ्छ त्यस समयसम्म बुवा रहँदैन। कहिले पनि कसैले आफ्नो जीवनमा रहनको लागि फोर्स नगर्नुस्। भगवान एक यस्तो मानिसलाई अवश्य पठाउनु हुनेछ जो वास्तवमै तपाईको लायक हुनेछ। ढुङ्गामा एउटै कमी हुन्छ कि त्यो पग्लिँदैन, तर यही उसको विशेषता हुन्छ कि त्यो कहिले परिवर्तन पनि हुँदैन। केही मानिसलाई छोड्न यसकारण जरुरी हुन जान्छ कि यदि हामी उनीहरूलाई छोडेनौँ भने उनीहरू हामीलाई कतैको पनि हुन दिँदैन। कहिले पनि कसैसँग मित्रता या सम्बन्धको भिख नमाग्नुस्। यदि तपाईलाई आफूले गरेको प्रतिफल आउँदैन जति तपाईले गरेको हुन्छ भने उनीहरूबाट टाढा हुनुहोस्। कोही खाली छैन यहाँ, भरिएका छौँ हामी सबै। कोही मायाले भरिएको छ भने कोही ईर्ष्याले भरिएको छ, कोही सम्झनाले भरिएको छ भने कोही पीडाले भरिएको छ। स्वार्थले सुरु गरिएको सम्बन्धहरू केही समय घनिष्ठ जस्तो देखिए पनि पछि आफै हराएर जान्छ। छोरो खराब छ, बुढीको पक्षमा बोल्छ, ज्वाइँ असल हुनुहुन्छ, छोरीको पक्षमा बोल्नुहुन्छ। हेर्ने नजर न हो, एउटै काम तर कतै नाम त कतै बदनाम। सम्बन्ध दरिलो बनाउनु छ भने बरु झगडा गर्ने, रुने, कराउने, रिसाउने गर्नुस्, तर कहिले आफ्नो मान्छेसँग बोल्न चाहिँ नछोड्नुस्। जिन्दगीमा कोही सपोर्ट गरोस् या नगरोस्, आफै अगाडि बढ्दै गर्नुस्, किनकि आफूभन्दा ठुलो कोही आत्मीयता भएको हुँदैन। जहाँ तपाईको औचित्य हुँदैन त्यहाँ जान बन्द गर्नुस्, चाहे त्यो कसैको घर होस् या चाहे कसैको मन होस्।